दर्शक महानुभाव नमस्ते। आज विश्व वातावरण दिवस र आज विश्व वातावरण दिवसको अवसरमा यहाँनिर हामीले देखिरहेका छौँ यो ग्रिन ट्रीमा। दाइ नमस्ते, वडा नम्बर 18 को वडा अध्यक्षज्यू पनि आउनुभएको छ र यहाँ खोर्सानी रोप्ने काम आज पनि भइरहेको छ। थुप्रैजना यहाँ आउनुभएको छ महानुभावहरू। एउटा खुसीको खबर, मेयरज्यू सँगसँगै वडा नम्बर 18 को वडा अध्यक्ष नरेन्द्र कुमार राई प्रवीणज्यू पनि आउनुभएको छ। र यो खोर्सानी रोप्ने काम भइरहेको छ दर्शक महानुभावहरू। मेयर साम्पाङज्यूले आज केही दिनदेखि बृहत रूपमा धरानको सडकहरूको दुवै किनारमा खोर्सानी नमस्ते रोप्ने अभियान सुरुवात गर्नुभएको छ र आज यो उहाँको अभियानमा साथ दिँदै वडा नम्बर 18 को वडा अध्यक्षज्यू पनि आउनुभएको छ।
एकैछिन ल, एकैछिन म यो हटाइदिन्छु यहाँ। उहाँ त्यहाँ छ, त्यहाँ छ।
आज हाम्रो यो कता रोपिन्छ?
आज यताबाट भोटेपुल स्टार्ट गर्छ यहाँबाट।
भोटेपुलसम्म?
अगाडि होली ल्यान्ड त पुगिसकेको छ।
हजुर।
त्यहाँदेखि अझै अगाडि बढ्छ, त्यो साइड नै अगाडि बढ्छ।
होली ल्यान्ड भन्दा पनि उहाँले ड्रिमल्यान्ड भन्नु खोज्नुभयो दर्शक महानुभावहरू। थुप्रै हुनुहुन्छ दर्शक महानुभावहरू। गमला हेर्नुहोस्, थुप्रै सङ्ख्यामा हुनुहुन्छ, रहेको छ गमलाहरू। र आज ड्रिमल्यान्ड होटलसम्म पुगिसकेको छ। त्यहाँबाट थप पूर्वतर्फ भोटेपुल भन्नाले पुरानो ट्राफिक अहिले जुन बोनस मल छ त्यहाँसम्म रोप्न लगिनेछ।
प्लास्टिक जति यसमा
आज विश्व वातावरण दिवस र आज पनि हेर्नुहोस् थुप्रैजना महानुभावहरू आउनु भएको छ। विशेष गरी यो 18 नम्बर वडा कार्यालयबाट नै ब्यानरसहित जनचेतनामूलक सडक सरसफाइ बुद्ध चोकदेखि रत्न चोकसम्म, 17 रेलवेसम्म पनि उहाँहरू सरसफाइ गर्दै जानुहुने रहेछ। सरसफाइ भइसक्यो कि अब सुरु गर्न लागेको? भइसकेको त छैन नि होइन, अब सुरुवात गर्न लागेको। ल, र यसरी अब खोर्सानीको बिरुवाहरू उहाँहरूले रोपिराख्नु भएको छ। हामी आज भोटेपुलसम्म
यो गमला चाहिँ हाम्रो भोटेपुलसम्म जान्छ।
हजुर,
रोपेको।
आज कतिवटा छ हो आज गमला? लायन्स क्लब पनि आउनुभएको रहेछ उहाँहरू।
अगाडि छोड्नु न।
र एकदमै यो सन्देशमूलक रहेको छ दर्शक महानुभावहरू। आज विश्व वातावरण दिवस, वातावरण संरक्षण गर्नुपर्छ। वास्तवमा अहिले एकदमै विश्वको तापक्रम बढिरहेको छ यो हाम्रो विविध कारणले गर्दाखेरि। र त्यसमध्ये पनि यदि तापक्रमलाई स्थिर राख्ने हो अथवा तापक्रम घटाउने हो भने हामीले वास्तवमा बृहत रूपमा वृक्षारोपण गर्नुपर्छ। यो मेसेज दिनको लागि पनि बृहत रूपमा हेर्दा सानो बोट छ खोर्सानी, यसले पनि मेसेज दिने काम गर्छ। पक्कै पनि वातावरण जोगाउनुपर्छ, त्यसको लागि बृहत रूपमा वृक्षारोपण गर्नुपर्छ भन्ने हो। र जसरी मेयर साम्पाङज्यूले उहाँ निर्वाचित भए पछाडि बृहत रूपमा वृक्षारोपण गर्नुभएको थियो, फेरि पनि अब बर्खा लाग्न लाग्यो र यसपालि पनि 25 लाख बिरुवाहरू उहाँले रोप्ने घोषणा गर्नुभएको छ। सोही घोषणा अब केही दिन पछाडि बृहत वृक्षारोपण सुरुवात पक्कै पनि गर्नु हुनेछ फेरि पनि।
ए पानी पनि पालो हुनुपर्ने क्या, डेली डेली लगाउने भनेर भनेको नि।
हजुर।
त्यो भयो भने राम्रो हुन्छ नि त।
ए पानी लगाउन पनि?
हजुर, जस्तो पानी लगाउने पनि अब कुनै संस्थाले एक एक होइन, एक एक दिन बिराएर होइन, सबैले मिले गऱ्यो भने त राम्रो हुन्छ नि त।
जिम्मा दिने, सही भन्नुभयो पक्कै पनि। ल हेर्नुहोस्, यहाँ नगर प्रहरी पनि हुनुहुन्छ, सर्वसाधारणहरू सबैजना हुनुहुन्छ। असारे टोल विकास संस्था धरान 17 टिएलओ उहाँहरू आउनुभएको रहेछ धरान 17बाट पनि। धरान 18को त वडा कार्यालय र वडा नम्बर के अरे वडा अध्यक्षज्यू सहित आउनुभएको छ दोस्रो महानुभावहरू। र यसरी रोपिएको बिरुवालाई यतापट्टि राखिँदैछ। आज 5 जुन विश्व वातावरण दिवस सेवक अभियानले आज के गर्दैछौ दाजु?
संयोजना भइरहेछ आज।
हजुर,
यो तपाईँको 50औँ विश्व वातावरण दिवसको उपलक्ष्यमा चाहिँ तपाईँको यो
आज के के हुन्छ गतिविधि?
आज तपाईँको अब खासमा यो वृक्षारोपण सरसफाइ मेन आज सरसफाइ हो यो तपाईँ।
सरसफाइ हो, सरसफाइ हो। साइकल टोली पनि म देखिरहेको छु।
हजुर, यहाँ धेरैजना छ। अब सबै सङ्घ संस्थाहरू सहभागी भएर यो बृहत सङ्ख्याले नगरपालिका आयोजना भएकोले गर्दा सबैले भाग लिएको।
ए हजुर हजुर, पक्कै पनि नगरपालिकाको विशेष संयोजनमा नो प्लास्टिक ब्याग। वास्तवमा हामीले प्लास्टिक जन्य चिजहरूलाई चाहिँ हामीले न्यूनीकरण गर्नुपर्छ र कपडाको झोला प्रयोग गर्नुपर्छ।
यो आज तपाईँ कपडा प्लास्टिक न्यूनीकरण गर्न हामीले आज कपडा नै प्रयोग गर्छौँ।
एकदम। वास्तवमा हामीले दैनिक रूपमा जे जे प्लास्टिक जन्य चिजहरू प्रयोग गर्छौँ त्यसलाई न्यूनीकरण गर्नुपर्छ दर्शक महानुभावहरू। त्यसले वातावरणलाई ज्यादै नै असर पुर्याइरहेको हुन्छ। जस्तो प्लास्टिकको झोला, प्लास्टिकको गिलास, प्लास्टिकको हामी बोतलहरू युज गर्छौँ खानेपानीको लागि, ती सबै चिजहरूलाई हामीले न्यूनीकरण गर्नुपर्छ अथवा प्रयोगमा त्यसलाई चाहिँ ल्याउनु हुँदैन। त्यसले न त्यो प्लास्टिक पूर्ण रूपमा जलेर जान्छ, त्यो पनि हुँदैन, प्रदूषण पनि बढाउँछ र हाम्रो उर्वरा शक्ति भएको माटोलाई पनि त्यो प्लास्टिक थुप्रिए पछाडि त्यसले ह्रास गराउँछ उर्वरा शक्ति र पृथ्वीलाई नै समग्र त्यसले चाहिँ नोक्सान पुर्याइरहेको हुन्छ। ल, हाम्रो सबै हाम्रो साइकल टिम पनि यहाँ हुनुहुन्छ। कृष्णजी, आज के के गर्दै हुनुहुन्छ तपाईँहरू साइकलको टोली विशेष
जस्तो आज हामीले त त्यही अब साइकलमा चाहिँ त्यही अब यसको रुट अनि त्यसपछि हाम्रो चाहिँ यो साइकल लेन भएको ठाउँमा चाहिँ हामी चाहिँ हल्का त्यो साइकल लेनलाई कसरी प्रयोग गर्ने भन्ने बारेमा चाहिँ हामी छलफल गर्छौँ।
र्याली? हजुर, ओहो, अहिले हाम्रो विशेष साइकल लेन भनेको यो स्वस्तिका चोकदेखि मङ्गलबारी चोकसम्म छ त्यहाँनिर।
मङ्गलबारे हजुर हजुर
ए, डेमोन्स्ट्रेसन गर्ने।
डेमोन्स्ट्रेसन गर्छौँ। साइकल लेनमा हामी कसरी अब साइकल यात्रीहरू पनि त कसरी राइड गर्ने, अब हामी चाहिँ डबल लेन नचलाउने सिङ्गल लेन चलाउने भन्ने बारेमा चाहिँ एउटा डेमोन्स्ट्रेसन गर्छौँ।
ए ल, एकदमै हस्, thank you. ल, यसरी अहिले यो रोपिएको खोर्सानीलाई यता पास गर्दै हुनुहुन्छ, राख्दै हुनुहुन्छ यो गमला। सानो बाबु कृष्ण केसीजीको छोरा साइक्लिस्ट हुनुहुन्छ, उहाँ पनि फुच्चे साइक्लिस्ट।
होइन, यो कार्यक्रमको लागि
कार्यक्रम के छ? कार्यक्रम हाम्रो भेषराज खै कता हो?
त्यो भेषराज उतापट्टि चाहिँ रेडी गरेर राखेको।
हाम्रो यो खोर्सानी रोप्ने कार्यक्रम त होइन नि त आजको त, यो त हाम्रो के सुरु गर्नु। खोर्सानी यसरी दुईतिर राखिदिनु, भरे बाइकहरू। मर्निङ भाइ।
हजुर, मर्निङ। आज के वृहत सरसफाइ कार्यक्रम रहेछ होइन दाइ?
एकदम एकदम हजुर, रेलवेसम्म।
हजुर, रेलवेसम्म।
हजुर।
आदरणीय उपस्थित मानवहरू, आयोजना गरी मनाउन गइरहेका छौँ। हाम्रो दुईटा कार्यक्रम सँगसँगै सञ्चालन हुनेछन्। फेरि अब हामी चाँडै नै यो कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। हामीले आज दुईटा कार्यक्रम सञ्चालन गरेका छौँ। एउटा जनचेतना जगाउने हिसाबले धरान साइक्लिस्टको आयोजनामा साइकल र्याली सञ्चालन हुनेछ। विभिन्न संस्थासँग आबद्ध र हामी सबै त्यही कार्यक्रम विषयता जोड दिनेछौँ। र अब म यो विश्व वातावरण दिवसको अवसरमा हामीले राष्ट्रिय अभियन्ताहरूलाई पनि आमन्त्रण गरेका छौँ। राष्ट्रिय अभियन्ता हाम्रो धीरेन सर पनि आइसक्नु भएको छ। म यहाँ अगाडि आउने आग्रह गर्न चाहन्छु। त्यस्तै हाम्रो राष्ट्रिय अभियन्ताको रूपमा चर्चित पहिलेको एउटा यहाँ जानकारी नै छ, एउटा डिग्री पढेर म्यादी प्रहरी भई एउटा भाइरल हुनुभएका व्यक्तित्व हुनुहुन्छ निकेश ढाकाजी।
म यहाँलाई पनि अगाडि आइदिन आग्रह गर्न चाहन्छु। र अब म यो सरसफाइको सन्दर्भमा त्यहाँ तपाईँहरूले राष्ट्रमा चलाउने अभियानको सन्दर्भमा पनि थोरै कुराहरू राख्दिनँ। म सर्वप्रथम त निकेशजीलाई म आग्रह गर्न चाहन्छु।
धन्यवाद सर। नमस्कार सम्पूर्णमा, आदरणीय मेयर साहब लगायत सम्पूर्ण उपस्थित महानुभावहरूमा सम्पूर्णमा नमस्कार। जोगाउँ माटो जल जमिन जङ्गल, यही हो हाम्रो धन, नयाँ नेपालको सङ्कल्प। सबैले भनौँ त एकचोटि, जोगाउँ माटो
जोगाउँ माटो,
जल जमिन जङ्गल,
जल जमिन जङ्गल,
यही हो हाम्रो धन,
यही हो हाम्रो धन,
नयाँ नेपालको सङ्कल्प।
नयाँ नेपालको सङ्कल्प।
एक मुठी माटोमा लाखौँ प्राणहरू हुन्छन्। सम्पूर्णमा धन्यवाद। एक मुठी माटोमा लाखौँ प्राण हुन्छन्। यो प्राण हामीले चिन्न सकेनौँ भने हाम्रो यो दैनिक जीवनयापन, हाम्रो मानव बस्ती नै जोखिममा छ। र सर्वप्रथम विश्व वातावरण दिवसको सन्दर्भमा सम्पूर्ण उपस्थित महानुभावहरूमा धन्यवाद व्यक्त गर्न चाहन्छु र म यहाँ उपस्थित भएको छु। र यहाँलाई के जानकारी गर्न चाहन्छु भने हरेक वर्ष विश्व वातावरण दिवसको उपलक्ष्यमा एउटा नारा दिएको हुन्छ। यसपालि solution to pollution, plastic pollution भन्ने, प्लास्टिक जन्य पदार्थहरूबाट हुने प्रदूषण र यसको जोखिमबाट बच्नको लागि वातावरण मैत्री अभियानको सिर्जना गर्नको लागि यो अभियानको यो नारा दिएको छ। त्यसकारण सम्पूर्णले यो प्लास्टिक जन्य पदार्थ सहित हाम्रो माटो, जल, जमिन, जङ्गलको संरक्षणको लागि हामीले बचावटको लागि यो अभियान गर्नुपर्दछ। यसमा धरान मेयर लगायत सम्पूर्ण धरान उपमहानगरपालिकाले यसमा अगाडि बढेको आभास भएको छ र हाम्रो धर्म, संस्कृति र यो हाम्रो इथिक्स नै यही नै हो। यति भन्दै म आफ्ना समय, मेरो आफ्ना कुराहरू यही राख्न चाहन्छु। जय देश, जय नरेश।
त्यस्तै हामीसँग गोदावरी सरसफाइ अभियानमा चर्चित रञ्जिता श्रेष्ठजी पनि आइसक्नु भएको छ। म उहाँलाई पनि आफ्नो राष्ट्रिय अभियानको सन्दर्भमा दुई शब्द राख्न आग्रह गर्न चाहन्छु।
धन्यवाद। आजको यस अभियानमा उपस्थित आदरणीय धरानका उपमेयरजी हर्कमान चापाईँ लगायत यहाँ सम्पूर्ण उपस्थित महानुभावहरूमा म रञ्जिता श्रेष्ठ गोदावरी सरसफाइ अभियानका तर्फबाट सम्पूर्णमा नमस्कार गर्न चाहन्छु र आज एकदमै खुसी लागेको छ। हामीले धेरै सुन्ने गर्थ्यौँ, जस्तै हर्कमान चापाईँ सुन्ने गर्थ्यौँ, तर आज प्रत्यक्ष रूपमा आएर यता हेर्न पाउँदाखेरि म एकदमै आभास, एकदमै दुःख, एकदमै खुसी छु। आज वास्तवमा हामीले सरसफाइ हामीले चाहिँ विगत गोदावरीमा चाहिँ विगत लामो समयदेखि सरसफाइ अभियान गर्दै आएका छौँ र हाम्रो एउटा एकदमै अभिभावक भन्न चाहन्छु धीरेन्द्र कुमार शाह दाई, उहाँ पनि यहाँ आउनुभएको छ। हामीले चाहिँ महिला एवं बालबालिकाको पहलमा लगभग हामीले 4 वर्षदेखि चाहिँ हामीले अभियान निरन्तर रूपमा दिइरहेका छौँ। पहिला हामीले 2 वर्ष खोलामा गऱ्यौँ भने त्यसपछि हामीले कोरोनाको टाइमपछि चाहिँ बाटोघाटो मठ मन्दिरहरूमा पनि एकदम गर्दै आएका छौँ। र पालिको नारा जुन हाम्रो रहेको छ, प्लास्टिक जन्य प्रदूषण निर्मूल पारौँ, वातावरण मैत्री विकल्प उपयोग गरौँ। वास्तवमा हामीले चाहिँ अहिले विशेष फोकस, र म चाहिँ गोदावरी फोहोर मेला व्यवस्थापन समितिको अध्यक्ष पनि रहेको छु र विशेष गरी अहिले हामीले चाहिँ एकदमै फोकस भनेको चाहिँ जुन यो प्लास्टिक जन्य फोहोर छ त्यसलाई चाहिँ हामीले यो प्लास्टिक जन्यले चाहिँ हामीले कसरी त्यसलाई रियुज गरेर त्यसको कसरी रिसाइकल गर्न सकिन्छ भन्ने पनि विभिन्न ठाउँमा हामीले त्यसको अवेरनेस कार्यक्रमहरू दिँदै आएका छौँ। र प्लास्टिकबाट जुन हामीले विभिन्न चिजहरू हामीले म्याटहरू बनाउन सक्छौँ, हामीले पर्सहरू यस्तो लगायत कुराहरूमा चाहिँ हामीले सबैजना मिलेर चाहिँ हामी एकदमै कसरी चाहिँ निर्मूल पार्न सकिन्छ भन्ने कुरामा लागेका छौँ।
ल एकदम धरानवासी आदरणीय र सम्माननीय व्यक्तित्व हुनुहुन्छ। तपाईँहरूले पाएको मेयर आज देशले गर्व गर्दैछ त्यो मेयरको नामले। र दोस्रो आज विश्व वातावरण दिवस छ। सम्पूर्ण व्यक्तित्वहरूलाई विश्व वातावरण दिवसको शुभकामना दिँदै हजुरहरूलाई एउटा लेसन दिन चाहन्छु। म देशभरिको सरसफाई अभियानमा जाँदा गएर हेर न धरान, गएर हेर पोखरा भनेर हामी भन्छौँ। एकदम धरानवासी वास्तवमा जसरी आँपको लागि हामी सिरावासी गौरवान्वित छौँ, अब बल्ल आँप आउँदैछ न त, आँपको लागि तपाईँहरूले याद गर्ने भनेको हामीलाई नै हो, सिरा सप्तरीको मान्छेहरूलाई। त्यसरी नै सफा र सुन्दर सहरको नाममा हामी धरान र पोखरालाई बिर्सिन सक्दैनौँ। तर म हजुरहरूलाई के आग्रह गर्न चाहन्छु कि के यतिकैमा अब सीमित रहने, नेपालकै सबैभन्दा राम्रो र सुन्दर सहरमा धरानलाई राख्ने होइन साथीहरू। हाम्रो इच्छा छ धरानलाई विश्वको सबैभन्दा राम्रो सुन्दर र पर्यटकीय नगरीको रूपमा यही मेयर साहबको कार्यकालमा हामी उदाहरणीय बनाउन सकौँ भनेर आशा राखेका छौँ र यही विश्वास छ कि तपाईँहरूको सानो सानो श्रमदानले, सानो सानो सहयोगले र यसरी नै बाटोमा मलाई लाग्छ नमुना भएको छ। आज यो खुर्सानीको बोट गमलामा रोपेर जुन बाटोमा राखिदिने, कुनै पनि व्यक्तिलाई खुर्सानी नकिन्नु परोस् र यो सबै खुर्सानी फेरि खादबाट होइन कम्पोस्ट मलबाट उत्पादन भएको एउटा जुन नमुना अभियान छ त्यसले एउटा नयाँ प्रेरणा दिन्छ। म फेरि सम्पूर्ण व्यक्तित्वहरूलाई शुभकामना दिँदै यो देशलाई नमुना बनाउनमा धरानको पनि योगदान रहोस्, झन सफा र सुन्दर यो सहर होस् कामना गर्छु। धन्यवाद।
धन्यवाद यहाँलाई। यो सरसफाइ कार्यक्रममा हाम्रा विभिन्न वडाका अध्यक्षज्यूहरू, वडाध्यक्षज्यूहरू आइसक्नु भएको छ। वार्ड नम्बर 18 प्रवीण राईज्यू, अध्यक्षज्यू, वार्ड नम्बर 18 अध्यक्ष प्रवीण राईज्यू कहाँ हुनुहुन्छ? म उहाँलाई अगाडि आग्रह गर्न चाहन्छु। प्रदीप राईज्यू, प्रवीण राईज्यू, वार्ड नम्बर 17 अध्यक्षज्यू, वार्ड नम्बर 19, वार्ड नम्बर 18, यो सम्पूर्णलाई म आग्रह गर्न चाहन्छु। अब हामी चाँडै यो अभियानमा जोडिँदैछौँ। अब यो दुईटा कार्यक्रमलाई एकैचोटि उद्घाटन गर्दै यो कार्यक्रमलाई सञ्चालनको अनुमति दिन म आजका कार्यक्रमका हाम्रा प्रमुख व्यक्तित्व धरान उपमहानगरपालिकाका प्रमुखज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। र पहिलो कार्यक्रम छ साइकल र्याली, त्यसपछि दोस्रो छ यो सरसफाइ अभियान। धन्यवाद।
ल एउटा यो लाइभ खोइ यता यता बस्नु पर्यो। हार्दिक धन्यवाद। हामी विश्व वातावरण दिवसको अवसर पारेर यहाँ भेला भएका छौँ। हुन त यहाँ भेला हुँदाखेरि हामी पाइप तान्न जाने गर्छौँ, तर आज चाहिँ पाइप तान्ने दिन होइन। आज यो वातावरण दिवस मनाउने दिन हामी यहाँ भेला भएका छौँ। धरानमा यहाँ मात्रै होइन, विभिन्न ठाउँमा यतिखेर विभिन्न पार्कहरूमा, विभिन्न चाहिने स्थानहरूमा वातावरण दिवस चाहिँ अत्यन्तै भव्यताका साथ, हर्षोल्लासका साथ मनाइँदै गरेको छ। अब शरीर एउटा छ, त्यसले गर्दाखेरि अब म चाहिँ यहाँ छु। हाम्रो अध्यक्षज्यू 18 नम्बरको अध्यक्षज्यू सँग हामी यहाँ छौँ। अरू अध्यक्षज्यूहरू कता कता थुप्रै ठाउँमा छन्। यति नै खेर पनि राइड the moment पनि कार्यक्रम भइरहेको छ। यो यतापट्टि चाहिँ पार्किङ नगरौँ है, यतापट्टि पार्किङ नगरौँ है। त्यसो भएको कारणले गर्दाखेरि हामीले अत्यन्तै महत्त्व दिएर यो दिवसलाई मनाइरहेका छौँ। यहाँ उपस्थित हुनुभएका धरान बाहिरका हाम्रा चाहिने सरसफाई अभियन्ताहरू होइन, यो माटो जोगाउँ भन्ने अभियन्ताहरू सबैजनालाई हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। यहाँहरू सबैको जय होस्। अब के भन्न चाहन्छु म भनेदेखि, हामीले वातावरण भन्नुको मतलब प्राकृतिक वातावरणलाई बचाउन सक्नुपर्दछ। प्राकृतिक वातावरणलाई जबसम्म हामी बचाउन सक्दैनौँ तबसम्म चाहिँ विभिन्न खालका समस्याहरूबाट चाहिँ हामी ग्रस्त बन्नुपर्ने बाध्यता हुन्छ। अब धेरै कुरा नगरौँ। यतिखेर गर्मी अत्यन्तै बढेको छ धरानमा। यो गर्मी के भएर बढ्यो है, यस कारण के होला भन्दाखेरि एकछिन सुन्नुपर्छ, अलिक विशेष छ है। बोल्नु अब बोलेपछि सुन्नु परेन, अनि के बोलिराख्नु त, जाउँ वडा बोल्नु, अलिकति बोलेको सुन्नु पर्यो। किन गर्मी बढिरहेको छ त भन्दाखेरि यो गर्मी बढ्नुको कारण हामी नै हो है। हामीले वन जङ्गल मासिरहेका छौँ, वन जङ्गलमा डढेलो लगाइरहेका छौँ, जथाभावी प्लास्टिक फोहोर फैलाइरहेका छौँ, फालिरहेका छौँ, प्लास्टिक जलाइरहेका छौँ। चाहँदोभन्दा धेरै होइन हाम्रो चाहिँ नि गतिविधि बढेको छ। हामीले सहर पुरै तपाईँको चाहिँ कङ्क्रिटको जङ्गल देख्छौँ। हेर्नुहोस् त है, यता हेऱ्यो बिल्डिङ, उता हेऱ्यो बिल्डिङ, यता हेऱ्यो बाटो, उता हेऱ्यो बाटो, बिरुवा छैन। त्यसले गर्दाखेरि बिरुवा रोप्नुपर्छ भन्ने हाम्रो बुझाइ हो। यसपालिको बर्सातमा 25 लाख बिरुवा रोप्ने घोषणा गरेको छु मैले, 25 लाख। एकचोटि फेरि सबै मिलेर भनौँ, कति अरे? 25 लाख। 25 लाख। अनि त्यो 25 लाख बिरुवा म एक्लैले रोप्न सक्छु त? सक्दिनँ। तपाईँहरू सबैले थोरैमा पनि 500वटा बिरुवा रोप्छु भनेर सङ्कल्प गर्नु, 500वटा है। अनि हेर्नुहोस्, हामीले 25 लाख होइन 50 लाख बिरुवा रोप्छौँ। यो अठोटका साथ धरान अगाडि बढिरहेको छ। मैले भन्ने गरेको छु, बिरुवा रोप्नुभन्दा ठुलो विकासहरू केही पनि हुँदैन। त्यसलाई पुष्टि गर्नका लागि दिनभरि बोल्दा पनि पुग्दैन। यस्तो उस्तो अन्तर सम्बन्ध भन्नु पर्यो, यो भन्नु पर्यो, होइन, इकोलोजीको तपाईँको चाहिँ एनालाइज गर्नु पर्यो, धेरै लामो हुनसक्छ। तर यति बुझ्नु, बिरुवा रोप्नुभन्दा ठुलो विकासहरू केही पनि छैन। धेरै कारणहरू छ। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ धरान अलिकति विशेष छ वातावरण जोगाउँ भन्ने कुरा। वन जङ्गल जोगाउनु पर्छ। हामी पानीको समस्या भोगेर बसिरहेका छौँ। बराह क्षेत्रबाट चाहिँ 45 किलोमिटर, 45 किलोमिटर भिर, पाखा, डाँडा, खोल्सा, ए जङ्गल, सिस्नुको घारी, असारे काँडाको घारी, कहिले अरिङ्गलको गोला, कहिले ब्याङ्गे कमिलाको गोला, यी सम्पूर्ण छिचोलेर हाम्रो पानी तपाईँको चाहिँ 2-4 दिनमा आउँदैछ धरान। कोका कोलाको पानी 45 किलोमिटर। It's not a joke. कहिलेकाहीँ तपाईँहरू भ्याउनुहुन्छ भने जानुहोस्, डकुमेन्ट्री बनाउनुहोस् है। It's a different kind of history we have written, different kind of history we have made. त्यो दुःख किन गर्नु पर्यो त हामीले है? यहीँ थियो त हाम्रो चाहिँ सर्दो खर्दो, त्यहीँबाट ल्याउँदा हुँदैन थियो भन्दा यताको पानी सुको छ है। जलाधार एरियामा जग्गा अतिक्रमण गर्ने, बस्ती बसाउने, ए होटल खोल्छु भन्ने, अनि जङ्गल मासेर सबै होटलै मात्रै खोलेपछि पानीको दुःख हुँदैन। त्यही पानीको दुःख भएको कारणले गर्दाखेरि आज हामी तडपिरहेका छौँ। यो सबै कुरा वातावरणसँग जोडिन्छ, यो सबै कुरा हाम्रो आनी बानीसँग जोडिन्छ। म यहाँहरू सम्पूर्णलाई भन्न चाहन्छु, बिरुवा मात्रै रोप्नुहोस्, त्योभन्दा ठुलो विकासहरू केही छैन। एउटा सानो उदाहरण, हामीले अहिले भर्खर आउँदै गर्दा यो गमला रोप्ने आजका यो मासले यो गमला रोप्नु, त्यो गमलामा तपाईँको खोर्सानी रोप्नुपर्छ भन्ने प्लान होइन हाम्रो। यहाँ दैनिक हाम्रो चाहिँ यो गमलामा हामी खोर्सानी रोप्छौँ। कमसेकम धरानले खोर्सानी फलाएर खोर्सानीमा आत्मनिर्भर होस् भन्ने चाहना म राख्छु। तपाईँको घर अगाडि यदि हामीले बिरुवा रोप्छौँ भने त्यसलाई पानी हाल्ने जिम्मा तपाईँको हुन्छ। म सम्पूर्ण धरानवासी दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिकताका साथ, विनम्रताका साथ अनुरोध गर्न चाहन्छु, धरानलाई सफा राख्नुपर्छ, हराभरा राख्नुपर्छ। प्रत्येक बिहान म प्लास्टिकको खोल टिपेर चाहिँ नि सुरुवात गर्छु मेरो बिहान। आज पनि मैले चाहिँ नि 10-15वटा प्लास्टिकको बोतल होइन, एक बोरा एक झोला जति चाहिँ नि चाउचाउको खोल उठाएर आउँदैछु। आफ्नो भिडियो आफै पनि बनाएर हिँड्छु म है। एक खालको नगर प्रमुख भन्छ, नगर प्रमुख म अलिक फरक खालको छु, फरक छु र त विशेष छु होइन, त्यही भएर होला देश विदेशमा चर्चा पनि भएको होइन र हो है। दिनभरि तपाईँको चाहिँ नि सुधारका काम गरौँ भनेर भन्छु। यो मेरो इच्छा, यो चाहना अझै पुरा भइसकेको छैन, किनभने धरानवासीले बुझ्नु भएको छैन। The cleanest city in the country धरानलाई 6 महिनामा बनाउँछु भनेर भनेको भएको छैन। किन भएको छैन त भन्दाखेरि हामी चाउचाउ खाएर भुइँमा फालिहाल्छौँ, पानीको बोतल खाएर भुइँमा फालिहाल्छौँ, पानी खाएर बोतल भुइँमा। त्यो खालको आनी बानीमा सुधार ल्याउँछ कि ल्याउँदैन धरानले? सुनिनँ मैले, ल्याउँछ? सुनिनँ। हो, त्यसलाई भन्छ प्रतिबद्धता, त्यसलाई भन्छ कमिटमेन्ट है। धरानलाई कमसेकम सफा सहर, the cleanest city in the country बनाउन होइन, ठुला ठुला सडक बनाउन नसके पनि, ठुला ठुला गगनचुम्बी भवन बनाउन नसके पनि कमसेकम the cleanest city in the country त बनाउन है। भानुचोक आयो छैन त है, प्लास्टिकको खोल खोज्यो, मिठाईको खोल खोज्यो, छैन, यो खालको बनाउन है। कति सोर्नु, कति कराउनु, तर हार मान्दिनँ, जीवनभर कराइ नै रहन्छु जबसम्म सुधार आउँदैन, परिवर्तन आउँदैन। पक्का आजदेखि हामी आफ्नो घर अगाडिको फोहोर आफै टिप्छौँ। सुनिनँ, सुनिनँ मैले, सुन्दै सुनिनँ, राइट है। हामीले नयाँ कल्चर सिकाउनुपर्छ हाम्रो सन्तानहरूलाई। एक दुईजना विद्यार्थी नानीहरूले चाहिँ भन्दो रहेछन्, चक्लेटको खोल खाएर गोजीमा राख्छ अरे। किन त्यसो गरेको भने हाका चाम्पाङले यस्तो गर्नु लगाएको थियो। That is the culture, that is the change है। त्यो चेन्ज हामीले व्यापक रूपमा के अरे ल्याउनुपर्छ। दुई चारजना मान्छे मात्रै चेन्ज भएर हुँदैन। यहाँहरू सम्पूर्णलाई यो सहभागिता र यो समय, यो तपाईँको चाहिँ उपस्थितिको लागि हार्दिक धन्यवाद दिँदै विश्व वातावरण दिवसको हार्दिक शुभकामना व्यक्त गर्दै सधैँतिर सबैतिर सधैँभरि हामीले हराभरा हाम्रो देशलाई बनाउन सकौँ। पानीको दुःख नहोस्, खानुको दुःख नहोस् है, डाँडा काँडा फलफुलले ढाकौँ, हामीले रोपौँ है, रोप्नुपर्छ। मैले भन्ने गरेको छु, रगत होइन पसिनाले भिजाउँ यो देश, श्रमरूपी लह लह फलाउँ यो देश है। अब तपाईँ हामी झगडा गर्नु हुँदैन, थुप्रो झगडा गऱ्यौँ, थुप्रै कुराको बारेमा झगडा गऱ्यौँ, अब झगडा नगरौँ, मिलेर काम गरौँ। तपाईँ हामीले हाम्रो डाँडा पाखामा फलफुलै फलफुल लगाउनुपर्छ, कोही मान्छे भोको हुनु हुँदैन। त्यो एउटा उत्साहका साथ हामी अगाडि बढिरहेका छौँ र त्यसरी नै अगाडि बढ्नुपर्दछ भन्दै यो मेरो शुभकामना दुई शब्द थियो कि कति थियो, दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। र हामीले अब साइकल र्याली र सरसफाइ कार्यक्रम दुईटै सुरु गर्दैछौँ र म पनि साइक्लिस्ट नै हुँ भन्न ठान्छु, तर त्यति खास बुझाउन सक्दिनँ। म पनि अलिकति साइकलमा पनि म सहभागी बन्छु र सरसफाइमा पनि सहभागी बन्छु। यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद। हाम्रा सुरक्षाकर्मीज्यूहरूलाई धेरै धेरै धन्यवाद छ। सुरक्षाकर्मी बिना चाहिँ नै देश सुरक्षित बन्दैन, व्यवस्थित बन्दैन है। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। पत्रकार साथीहरूलाई पनि धेरै धेरै धन्यवाद छ। यहाँहरू सबैको जय होस्, यहाँहरू सबैको दिन शुभ रहोस्। धन्यवाद।
ल एकचोटि पुरै देशभरिको अभियानको तर्फबाट मेयर साहबलाई विश्व वातावरण दिवसको शुभकामना छ।
ल ल ल ल, हस्, धन्यवाद। अत्यन्तै खुसी लाग्यो। ल अब हामी कता जान्छौँ?
17 नम्बरको पनि टिम पनि आउनुभएछ, वडा नम्बर 17 को पनि। दर्शक महानुभावहरू, अब करिब करिब कार्यक्रमको उद्घाटन भइसकेको छ र यहाँ अब सबैजना झाडु लिएर रेडी अवस्थामा हुनुहुन्छ। यहाँ 18 नम्बरको टोली, 17 नम्बरको टोली पनि छ। दुईवटा वडाबाट एकदमै 18को त वडा अध्यक्षज्यू स्वयं पनि आउनुभएको छ दर्शक महानुभावहरू। र अब यो सरसफाइ बुद्ध चोकदेखि रत्न चोक हुँदै रेलवे चोकसम्मको आजको सरसफाइ अभियान विश्व वातावरण दिवसको अवसरमा सुरु हुँदैछ दर्शक महानुभावहरू। ल सबैको हातमा झाडु, फोहोर टिप्ने बोराहरू छ, यो झम्प के अरे साबेल बेल्चा पनि छ र यसरी अब बृहत सरसफाइ अभियान सुरु भयो दर्शक महानुभावहरू। साइकल ल एकदमै बृहत सरसफाइ अभियान सुरु भएको छ दर्शक महानुभावहरू विश्व वातावरण दिवसको अवसरमा आज।
त्यो त राम्रो हो त्यो त।
एकदमै रमाइलो लाग्यो।
हजुर
हजुर नमस्ते है, म रञ्जिता श्रेष्ठ।
हजुर एकदम है,
धरानभन्दा पनि धरानवासी राम्रो छ। वातावरणप्रति उहाँहरूको जुन सजगता छ त्यो हामीलाई एकदम मर्माहित गरेको छ।
हजुर हजुर
देशमा यस्तो खालको मान्छेहरू निस्किने धेरै कम ठाउँ छ।
र हामी आज चाहिँ स्पेसली विश्व वातावरण दिवसमा यही हेर्नको लागि चाहिँ हामी एकदम धरान आइपुगेका छौँ है।
हो हो हजुर ओहो, ल खुसी लाग्यो, धन्यवाद।
एकदमै धन्यवाद।
ल उहाँहरू हुनुहुन्छ अभियन्ता, सरसफाइ एकदमै अभियन्ताहरू हुनुहुन्छ। ल हेर्नु दर्शक महानुभावहरू, यसरी सरसफाइ अभियान सुरु भएको छ। उहाँ वडा सदस्य एकदमै दुई पटक 18 नम्बरको वडा सदस्यको रूपमा निर्वाचित, अहिले पनि जनप्रतिनिधि हुनुहुन्छ उहाँ म्याम, एकदमै ज्येष्ठ नागरिक। एकदमै जागरण देखिएको छ दर्शक महानुभावहरू सरसफाइ अभियानको क्रममा आज धरानमा वडा अध्यक्षज्यूहरू, जनप्रतिनिधिज्यूहरू, यसरी आम पब्लिक सहितको टिम आउनुभएको छ र आज विश्व वातावरण दिवस मनाउने क्रममा बृहत सरसफाइ अभियान भइरहेको छ।